धरानमा मात्रै होइन, सम्पूर्ण नेपालभरि नै अब तपाईहरुले एकपछि अर्को राम्रो राम्रो नाटकहरू हेर्न पाउनुहुनेछ। राम्रो राम्रो नाटक। अनि त्यो नाटकको लागि त लेखिनु त पर्यो नाटक। 84मा हाम्रो तर्फबाट सुपर डुपर नाटक मञ्चन हुनुपर्छ। त्यो भनेको बुद्धि र विवेकको प्रयोग गर्नुपर्छ, आफ्नो चेतनाको प्रयोग गर्नुपर्छ, साँच्चीकै जागेको हो भन्ने कुराको प्रमाण दिनुपर्छ र ब्रह्मास्त्र यस्तो सही ठाउँमा प्रयोग गर्नुपर्छ, हैन? त्यो ब्रह्मास्त्रले यी साला अहिलेको सम्पूर्ण घटियाहरू सखाप हुन्। हामीहरूको लागि अग्नि परीक्षाको घडी 84मा एकदम नजिक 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 आउँदैछ। त्यो ब्रह्मास्त्रलाई सही ठाउँमा प्रयोग गर्ने कि नगर्ने, कि पहिलाको जस्तै जहाँ पाए त्यहीँ ए जा भइहाल्छ नि, के भएर अलिकति खाना पाइयो, मासु भात भइहाल्छ, 2 वर्ष भएको थियो मासु भात खान नपाएको, यसपालि मासु भात खान पाइयो। एउटा चाहिँ अब यो रेड लेबल पनि जिन्दगी नै रेड लेबल खान नपाएर बित्छ कि क्या हो जस्तो लागेको थियो, यसपालि खान पाइयो। Black label, red label, blue label, के के छ हिजो त लेबलै लेबल, होइन? अनि चाहिँ अब यो बाटो यहाँ यस्तो थियो आफ्नो घरको अगाडि, अरू दुनियाँ जाए भाडमै एउटा सानो यो घर बनाइदियो, यो गल्ली बनाइदियो, मलाई त यति भए पुग्छ भन्ने भयो होला, कसैलाई कसैलाई के भयो होला। त्यस्ता विभिन्न कुराले ठिकै छ, ल यस मोरा गरी खाओस्, गरी खाओस् क्या, हाम्रो नेपालीको त्यस्तो हुन्छ नि त, गरी खाओस् गरी खाओस् भनेर त्यस्तो चाहिँ गर्नुभयो भने अनि फेरि अर्को 5 वर्ष राम्रोसँगले पस्ताउनु, राम्रो पस्ताउनुपर्छ, थुक्क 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 मात्रै। र हर्क साम्पाङजी र उहाँको समूह, उहाँको टोली जहाँ चाहिँ यत्र तत्र सर्वत्र धरानको सेरोफेरो हाम्रो, दमकको सेरोफेरो हाम्रो, इलामको सेरोफेरो हाम्रो, बरा क्षेत्रको सेरोफेरो हाम्रो, काठमाडौँको सेरोफेरो हाम्रो, कहाँ कहाँ हर्क साम्पाङजीको समूह, उहाँको टोली जाँदैछ त्यहाँ त्यहाँ। अब अर्को नाटक भर्खरै के भयो भने बहुभाषिक पाठशालामा त्यहाँ प्रहरीको एउटा चौकी के राख्ने भने प्रदेशबाट त्यो कुरा आयो, हैन, प्रदेशको तर्फबाट। र हर्कजीले पनि यो चाहिँ विस्तृत परियोजनाको चाहिँ त्यो नभइकन अनि कति लागत आउँछ, के आउँछ, कसो सबै कुरा नगरिकन नभइकन म चाहिँ यस कुराको विरोधमा छु, म यो कुरा मान्दिनँ भनेर उहाँले फेसबुकमा पनि हालिसक्नुभयो। त्यो पत्र पनि सम्बन्धित निकायलाई उहाँले पठाइसक्नुभयो। अब उनीहरूको पक्षबाट अब उनीहरूले के बोल्छन् थाहा छ तपाईँहरूलाई? कतिको जागे भन्ने कुरा 84ले भन्छ कि जागे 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 भनेर केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन। जागे कि जागेनन् भन्ने कुरा तपाईँले ब्रह्मास्त्र कतिको सही ठाउँमा प्रयोग गर्नुहुन्छ त्यसले चाहिँ भन्ने छ कि। अघिल्तिर जे भन्दा पनि भयो, नेताहरू आउँदाखेरि ए होइन हजुर त खुङ्खार गर्दै हुन्छ, कस्तो राम्रो विधि सम्मत कानुन सम्मत हजुरले कस्तो राम्रो काम गर्दै हुन्छ, थाहा छ हामीहरूलाई, थाहा नभएको होइन। अनि समय लाग्यो पक्कै पनि हामी पनि बुझ्छौँ, हामी पनि नबुझ्ने होइनौँ, लाटा होइनौँ। आजको जनता जागिसक्यो, चिन्ता नगर्नुहोस् न, आजको जनता जागिसक्यो, एकदम ठिक गर्नुभयो, तपाईँले नै भोट हाल्छौँ भनेर भन्नुपर्छ, होइन? हाल्ने बेलामा चाहिँ त्यसलाई हाल्ने हो जसले राम्रो काम गर्दैछ, जसले राम्रो काम गर्ने सम्भावना, प्रबल सम्भावना देखाएको छ कि, सम्भावना मात्रै होइन, एकदम नै प्रबल। जस्तो अहिले सूर्य मेरो आँखामा टक्क पर्दैछ, एकदमै सफा छ आकाश पनि, सूर्य पनि पुरा छ कि, त्यस्तै छर्लङ्ग काम कसले गर्दैछ भनेपछि यो नाटकहरू, यो यस्ता नाटकहरू एकपछि अर्को शानदार शानदार नाटक आउँछ, जुन नाटक चाहिँ सधैँभरि यिनीहरूको लागि चाहिँ एकदम नै हिट नाटक हो कि, जहिले पनि सफल हुने नाटक हो यिनीहरूको नाटक, अचुको अस्त्र यिनीहरूको लागि। र जनताहरूको अब जनताहरूले के गर्न सक्छौँ त हामीहरू, होइन? जनता हामीले के गर्न सक्छौँ? छ हामीसँग कुनै उपाय? हामी त निरीह होइन, होइन, हामीहरू निरीह होइन। हामीहरूसँग एउटा यत्रो अचुक अस्त्र छ, जनताहरूमा आएर बुझाउने उनीहरूले प्रयास गर्छन् कि ल हेर्नुहोस् न, अहिलेसम्म त गर्नु परेन, प्रक्रिया मिलाउनु पर्यो, नियम मिलाउनु पर्यो, कानुन हेर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, हामी अरू जस्तो होइन, जे पाए त्यही काम गर्दै गर्ने होइन, हामी त खुङ्खारै हौँ, होइन? यो गर्ने मिलाउँदा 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 बल्ल अब चाहिँ मिल्यो, अब चाहिँ मिल्यो, अब काम हुन्छ, अब काम हुन्छ। काम नगरिकन बोल्ने हो त हामीले, बोल्न मिल्दैन, मिल्छ भन्ने किसिमको तिनीहरूले पाठ पढाउने छन् होइन। जनता पनि बा हो, हुन त हो, प्रक्रिया त मिलाउनै पर्छ, नियम कानुन अनुसार त गर्नै पर्ने हुन्छ, त्यसमा समय पनि लाग्छ नै, हुन त हो भन्ने हुन्छ। हेर्नुहोस्, साँच्चीकै राम्रो हुँदैन, साँच्चीकै सही अर्थमा राम्रो हुँदैन। राम्रो भए जस्तो पार्छन् यिनीहरूले, राम्रो गर्न खोजे जस्तो यिनीहरूले गर्नेछन्, तर सही अर्थमा नियम सबै जुन चाहिएको हुन्छ जनताहरूको लागि पछिसम्म जसले चाहिँ असर पार्छ त्यस्तो किसिमको काम चाहिँ त्यो पक्कै हुँदैन। त्यो आँखोमा छारो हाल्ने काम हुन्छ। र सामान्य जनताहरू यति यति उत्पीडित छन्, यस्तो सानो सानो कुरामा अल्झेका छन्, यति बिजोग छ, उनीहरूलाई बिचरा त सानो केही गर्दा पनि ठुलो खुसी उनीहरूले प्रकट गर्छन्, उनीहरूलाई त्यो पनि ठुलो कुरा भइदिन्छ कि, त्यो भएर उनीहरूले बुझ्न सक्दैनन्। र विशेष गरी किनकि सम्पूर्ण अरू कुनै पनि तरिकाले हर्कजीलाई ढाल्न सकिएन, कुनै पनि अरू तरिकाले गर्न सकेनन् कि सक्दै सकेनन्। अब यिनीहरूले गर्ने भनेको प्रमुख रूपमा तर कहिलेसम्म भन्ने कुरा हुन्छ कि जनताको आँखामा छारो यसो छारो हालिदिएको हो कि साँच्चीकै हो भन्ने कुरा त थाहा भइहाल्छ। साँच्चीकै के हो भन्ने कुरा मेरो भित्री आत्माले स्वीकार्दैन। तपाईँहरूलाई भनिदिन्छु म, लेखेरै राख्यो भने तपाईँले अहिले लेख्ने। हर्कजीले भन्नुहुन्छ नि, यी संविधानमा यो छ, यी ऐनमा यो छ, यी विधि विधानमा यो छ, होइन। अब त्यहाँ प्रहरी चौकी राम्रो गर्न खोजेको, जनतालाई सुरक्षा दिन खोजेको, त्यो उनीहरूले बोल्ने कुराहरू के नाटक। उनीहरूले हामी राम्रो काम गर्न खोज्दैछौँ अनि यही हो हर्क साम्पाङ, यसले चाहिँ विरोध गर्दैछ, यसले हुन दिइरहेको छैन भनेर त्यस्तो किसिमको पाठ उनीहरूले हामीलाई पढाउन खोज्दैछन्, बुझ्नु भएन। अनि यस्तै अरू पनि नाटकहरू, अब अहिले विवेकजीले राम्रो काम गर्दै हुन्छ। अस्ति भर्खरै त्यो चाबी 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 चाबीको बारेमा पनि विवेकजीको त्यहाँ भूमिका देखियो। तर अङ्ग्रेजीमा भन्छ नि, who knows, who knows. Om Harka साम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम श्रमदाताय नमः। साथीहरू, बिहानै तपाईँ देख्दै हुन्छ घाम सिधै मेरो आँखामा पर्दैछ, अलिअलि हल्का पसिना पनि आएको छ, कपाल पनि कोरेको छुइनँ, यसो हेर्दा राम्रै देख्दैछु म आफूलाई, अमिताभ बच्चन देख्दैछु कि। अनि त्यहाँ चाहिँ यत्तिकै यही रूपमा एउटा सानो भिडियो बनाउन मन लाग्यो, किनभने ठ्याक्क कुराहरू एकत्रित भएर आयो कि, चट्ट कुरा एकत्रित भएर आए। एकत्रित भएर आएपछि भन्दाखेरि मजा पनि आउँछ, म कतै केही हेर्नु पर्दैन, सोच्नु पर्दैन। अब हेर्नुहोस्, मैले के भन्न खोजेको भने धरानमा मात्रै होइन, सम्पूर्ण नेपालभरि नै अब तपाईँहरूले एकपछि अर्को राम्रो राम्रो नाटकहरू हेर्न पाउनुहुनेछ, राम्रो राम्रो नाटक। अनि त्यो नाटकको लागि त लेखिनु त पर्यो, नाटक लेखिनु पर्यो होइन। चलचित्रहरूको जुन हुन्छ कथावस्तुहरू सम्पूर्ण कुरा, त्यसलाई चाहिँ अङ्ग्रेजीमा स्क्रिप्ट भनिन्छ, कथा, पटकथा, संवाद। नाटकमा पनि त्यही कथा, पटकथा, संवाद हो, स्क्रिप्ट भनिन्छ भनिन मलाई थाहा भएन। अब धरानतिर, अब म त धरानसँग नै मेरो विशेष सरोकार हो, किनभने धरान बन्यो भने नेपाल बन्छ, त्यो कुरामा म एकदमै नै प्रष्ट छु, एकदमै प्रष्ट। यो अहिले घाम छर्लङ्ग घाम लागेको छ, त्यतिकै प्रष्ट छु म। र त्यसको लागि हर्क साम्पाङजी विकल्प हो, अरू कोही पनि छैन, कुनै माइकको लालले गर्न सक्दैन। त म नाटकको बारेमा गफ गर्दैछु। नाटक के भने नि, अब आयो त एउटा राम्रो नाटक भर्खरै प्रस्तुति भयो, कानुनको के विधि कानुन, धारा उपधारा, यो धाराको यो दफाको क को ग को के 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 भनेर अस्ति भर्खरै होइन, भर्खरै त्यो कार्यपालिका बैठक हर्कजीले बोलाउँदाखेरि त्यहाँ पत्र बेगाजीले हर्कजीलाई दिनुभयो। 28 जनाको सदस्यहरूको त्यहाँ दस्तखत छ, एकजना को कसले गर्नुभएको छैन थाहा भएन मलाई चाहिँ, तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु होला। त्यो नाटक भयो, तर त्यो होइन सक्कली नाटक त होइन। नाटक त्यसै कारणले भनेछु, यदि त्यो हुनु नै थियो भने गत वर्ष पनि हुन्थ्यो नि। असारको 21 गते, गत वर्ष असारको 21 गते बजेट सिलिङ भन्दछ होइन, बजेटको सिलिङ भन्नाले अन्तिम, त्यहाँभन्दा पर जान सक्दैन। त्यो भएको रहेछ गत वर्ष भएकै हो, हामीलाई थाहा छ। गत वर्ष विभिन्न नाटक गरेर अनेक गरेर त्यो निकै लम्बिएको थियो, तर त्यो भयो। र यो पत्र यस्तो किसिमको आशयको त्यो बेला कसैले पनि ल्याएन, कोही पनि सज्जन देखिएनन् कि त्यो बेला कोही पनि, सबै फटा नै फटा रहेछन्, सबै फटा के, सबै फटा। तर उनीहरूको विभिन्न स्वार्थहरू पुरा भइरहेको थियो होला। र 84 पनि नजिक भई अलिक टाढै थियो कि, 84 पनि टाढा, 3 वर्ष टाढा थियो। अब चाहिँ त्यो 1 वर्ष घटो, झट्टै घटो, नजिक नजिक हुँदै गयो। अनि यो नाटकहरू मजाले सुरु हुन्छ। अब अर्को नाटक भर्खरै के भयो भने बहुभाषिक पाठशालामा त्यहाँ प्रहरीको एउटा चौकी के राख्ने भने प्रदेशबाट त्यो कुरा आयो हैन, प्रदेशको तर्फबाट। र हर्कजीले पनि यो चाहिँ विस्तृत परियोजनाको चाहिँ त्यो नभइकन अनि कति लागत आउँछ के आउँछ कसो सबै कुरा नगरिकन नभइकन म चाहिँ यस कुराको विरोधमा छु, म यो कुरा मान्दिनँ भनेर उहाँले फेसबुकमा पनि हालिसक्नुभयो। त्यो पत्र पनि सम्बन्धित निकायलाई उहाँले पठाइसक्नुभयो। अब उनीहरूको पक्षबाट अब उनीहरूले के बोल्छन् थाहा छ तपाईँहरूलाई? हामी त राम्रो गर्न खोज्दैछौँ, हामीहरू त कानुन अन्तर्गत जान खोज्दैछौँ, यी संविधानमा यो छ, यी ऐनमा यो छ, यी विधि विधानमा यो छ हैन। अब त्यहाँ प्रहरी चौकी राम्रो गर्न खोजेको, जनतालाई सुरक्षा दिन खोजेको, त्यो उनीहरूले बोल्ने कुराहरू के नाटक। उनीहरूले हामी राम्रो काम गर्न खोज्दैछौँ अनि यही हो हर्क साम्पाङ, यसले चाहिँ विरोध गर्दैछ, यसले हुन दिइरहेको छैन भनेर त्यस्तो किसिमको पाठ उनीहरूले हामीलाई पढाउन खोज्दैछन्, बुझ्नु भएन? अनि यस्तै अरू पनि नाटकहरू। अब अहिले विवेकजीले राम्रो काम गर्दै हुन्छ। अस्ति भर्खरै त्यो चाबी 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 चाबीको बारेमा पनि विवेकजीको त्यहाँ भूमिका देखियो। तर अङ्ग्रेजीमा भन्छ नि हु नोज, हु नोज हैन, अङ्ग्रेजीमा भन्छ नि हु नोज। यो पनि 2 वर्ष, धेरै 2 वर्ष नै होइन, अब त 22 कि 22.5 महिना मात्रै बाँकी छ। अनि त्यसको लागि हैन यसो जनतामा माझ देखिन्छ पनि। फेरि विवेकजी त एमाले, यतापट्टि माओवादी, एमालेलाई माओवादीसँग के मतलब, माओवादीलाई एमालेसँग के मतलब होइन, के मतलब होइन भने त माथि मिल्थ्यो नि, माथि मिलेका छैनन्, यतिखेर त काङ्ग्रेस छ माथि छ। अनि फेरि विवेकजीकै ठाउँमा काम भइरहेको छ, के न के त गर्नै पर्ने हुन्छ, होइन भने त निकै ठुलो नै बेइज्जती हुन्छ। जे होस् गर्दै हुनुहुन्छ, मान्छेले चाहिँ धन्यवाद पनि दिइरहेका छन्, राम्रो राम्रो पनि मानिरहेका छन्, ठिकै पनि हो। तर कहिलेसम्म भन्ने कुरा हुन्छ कि जनताको आँखामा छारो यसो छारो हालिदिएको हो कि साँच्चीकै हो भन्ने कुरा त थाहा भइहाल्छ। साँच्चीकै के हो भन्ने कुरा मेरो भित्री आत्माले स्वीकार्दैन। तपाईँहरूलाई भनिदिन्छु म, लेखेरै राख्यो भने चाहिँ तपाईँले अहिले लेख्ने। हर्कजीले भन्नुहुन्छ नि करङमा लेखेर राख्नु भनेर, ठुलो ढुङ्गा ठुलो अक्षरले लेखेर राख्नु भन्नुहुन्छ नि हर्कजीले। मेरो यो बोली पनि तपाईँहरूले त्यसै गरी लेखेर राखे हुन्छ। म त विश्वास गर्दिनँ, तर जस तत्काल राम्रै देखेको छ, ठिकै छ, चाहिएको त्यही हो, ठिकै छ, हजुरले राम्रो गरिदिनु भयो भनेर धेरैले भने राम्रै हो। त नाटकहरू प्रशस्तै हेर्न पाउनुहुनेछ अब। र विशेष गरी किनकि सम्पूर्ण अरू कुनै पनि तरिकाले हर्कजीलाई ढाल्न सकिएन, कुनै पनि अरू तरिकाले गर्न सकेन कि सक्दै सकेनन्। अब यिनीहरूले गर्ने भनेको प्रमुख रूपमा हामीहरू चाहिँ यो यो राम्रो काम गर्न खोज्दैछौँ, अनि चाहिँ हर्कजीले विरोध गर्दै हुनुहुन्छ भनेर यिनीहरू आउने छाँटकाट म एकदम एकदम देख्छु। र यिनीहरूले गर्ने राम्रो काम भनेको यस्तो काम हुन्छ जुन चाहिँ वास्तवमा साँच्चीकै राम्रो हुँदैन, साँच्चीकै सही अर्थमा राम्रो हुँदैन, राम्रो भए जस्तो पार्छन् यिनीहरूले, राम्रो गर्न खोजे जस्तो यिनीहरूले गर्नेछन्, तर सही अर्थमा नियम सबै जुन चाहिएको हुन्छ जनताहरूको लागि पछिसम्म जसले चाहिँ असर पार्छ त्यस्तो किसिमको काम चाहिँ त्यो पक्कै हुँदैन। त्यो आँखोमा छारो हाल्ने काम हुन्छ। र सामान्य जनताहरू यति यति उत्पीडित छन्, यस्तो सानो सानो कुरामा अल्झेका छन्, यति बिजोग छ, उनीहरूलाई बिचरा त सानो केही गर्दा पनि ठुलो खुसी उनीहरूले प्रकट गर्छन्, उनीहरूलाई त्यो पनि ठुलो कुरा भइदिन्छ कि, त्यो भएर उनीहरूले बुझ्न सक्दैनन्।
आँखामा त जालो लागे जस्तो वास्तवमा उनीहरूले बुझ्न सक्दैनन्, राम्रो गर त भन्ने भइरहेको हुन्छ उनीहरूलाई। तर उनीहरूले चाहिँ आँखामा छारो हालेको हुन्छ, त्यो पनि फेरि सधैँभरि गर्ने खालको त्यस्तो हुँदैन। काम उनीहरूले गर्छन् तर काम चाहिँ फेरि गर्दैनन् उनीहरूले, फेरि त्यो पनि छ। यो गर्छु ऊ गर्छु, यो गर्न आँटेको यो गर्न आँटेको भनेर भन्छन्, काम चाहिँ गरिहाल्दैनन् है तिनीहरूले। यो हालियो, यो पारियो, बजेटमा पारियो, अब यो गर्ने ऊ गर्ने, के के गर्ने, कसो कसो गर्ने भन्छन् होइन। अनि त्यहाँका स्थानीय जनप्रतिनिधिले माथिका नेताहरूको कुरा जनताहरूमा आएर बुझाउने उनीहरूले प्रयास गर्छन् कि ल हेर्नुहोस् न, अहिलेसम्म त गर्नु परेन, प्रक्रिया मिलाउनु पर्यो, नियम मिलाउनु पर्यो, कानुन हेर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, हामी अरू जस्तो होइन, जे पाए त्यही काम गर्दै गर्ने होइन, हामी त खुङ्खारै हौँ होइन। यो गर्ने मिलाउँदा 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 बल्ल अब चाहिँ मिल्यो, अब चाहिँ मिल्यो, अब काम हुन्छ, अब काम हुन्छ। काम नगरिकन बोल्ने हो त हामीले, बोल्न मिल्दैन, मिल्छ भन्ने किसिमको तिनीहरूले पाठ पढाउने छन् होइन। जनता पनि बा हो, हुन त हो, प्रक्रिया त मिलाउनै पर्छ, नियम कानुन अनुसार त गर्नै पर्ने हुन्छ, त्यसमा समय पनि लाग्छ नै, हुन त हो भन्ने हुन्छ। हेर्नुहोस् त्यो हुन्छ, गर्दै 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 ठ्याक्क अन्तिममा यसो केही ठाउँमा यसो गरे जस्तो गर्छन्, तर यिनीहरूले वास्तवमा गर्दैनन्, गर्दैनन् होइन। यो नाटकहरू, यो यस्ता नाटकहरू एकपछि अर्को शानदार शानदार नाटक आउँछ, जुन नाटक चाहिँ सधैँभरि यिनीहरूको लागि चाहिँ एकदम नै हिट नाटक हो कि, जहिले पनि सफल हुने नाटक हो यिनीहरूको नाटक, अचुको अस्त्र यिनीहरूको लागि। र जनताहरूको अब जनताहरूले के गर्न सक्छौँ त हामीहरू होइन, जनता हामीले के गर्न सक्छौँ? छ हामीसँग कुनै उपाय? हामी त निरीह होइन, होइन, हामीहरू निरीह होइन। हामीहरूसँग एउटा यत्रो अचुक अस्त्र छ, त्यो अस्त्रलाई मैले चाहिँ विभिन्न धर्म ग्रन्थहरू, विभिन्न चाहिँ महाभारत, रामायण, कता कता के के पौराणिक ग्रन्थहरूमा सुने अनुसारले, थाहा पाए अनुसारले त्यो भनेको चाहिँ ब्रह्मास्त्र हो कि, ब्रह्म अस्त्र, ब्रह्मास्त्र। त्यो ब्रह्मास्त्र हामीसँग मात्रै छ, अरूसँग छैन। र त्यो ब्रह्मास्त्र भनेको मतको अधिकार, हामीले मत हाल्न पाउँछौँ, को राम्रो को नराम्रो भनेर। र त्यो भनेको गोप्य मतदान हुन्छ, गोप्य हुन्छ। त्यो कसलाई हाल्दैछौँ भन्ने कुरा थाहा हुँदैन। अघिल्तिर जे भन्दा पनि भयो, नेताहरू आउँदाखेरि ए होइन हजुर त खुङ्खार गर्दै हुन्छ, कस्तो राम्रो विधि सम्मत कानुन सम्मत हजुरले कस्तो राम्रो काम गर्दै हुन्छ, थाहा छ हामीहरूलाई, थाहा नभएको होइन। अनि समय लाग्यो पक्कै पनि हामी पनि बुझ्छौँ, हामी पनि नबुझ्ने होइनौँ, लाटा होइन। आजको जनता जागिसक्यो, चिन्ता नगर्नुहोस् न, आजको जनता जागिसक्यो, एकदम ठिक गर्नुभयो, तपाईँले नै भोट हाल्छौँ भनेर भन्नुपर्छ होइन। हाल्ने बेलामा चाहिँ त्यसलाई हाल्ने हो जसले राम्रो काम गर्दैछ, जसले राम्रो काम गर्ने सम्भावना, प्रबल सम्भावना देखाएको छ कि, सम्भावना मात्रै होइन, एकदम नै प्रबल। जस्तो अहिले सूर्य मेरो आँखामा टक्क पर्दैछ, एकदमै सफा छ आकाश पनि, सूर्य पनि पुरा छ कि, त्यस्तै छर्लङ्ग काम कसले गर्दैछ भनेपछि हर्क साम्पाङजी र उहाँलाई सहयोग गर्ने उहाँहरूको समूह, ठुलो समूह अहिलेसम्म तयार भइसक्यो। उहाँहरूले चाहिँ गर्ने हो, 100% गर्ने हो, त्यो हामीले बुझ्नुपर्छ। र हामीले पनि अब उनीहरूको नाटकलाई अर्को नाटकले ढाल्नुपर्छ। त्यो नाटक भनेको त्यही हो, उनीहरूको अगाडि चाहिँ हजुर हो, हजुर नै माई बाइफ हो, जे होस् तपाईँ नै हो, तपाईँभन्दा पर्छ अरू कसैले राम्रो काम गर्नै सक्दैन। तपाईँ जतिको नियम कानुनलाई चाहिँ पछ्याउने, तपाईँ जस्तो नियम कानुनलाई एकदम हेरेर एउटा एउटा कुरा गर्ने मान्छे दुनियाँमा हामी देखेको छैनौँ। एकदम नै हो प्रभु भनेर भन्नुपर्छ उनीहरूलाई। अनि जब चाहिँ 84मा चुनाव हुन्छ त्यो बेला आफ्नो ब्रह्मास्त्र प्रयोग गर्नुपर्छ। त्यो ब्रह्मास्त्र हामीसँग छ र त्यस्तो ब्रह्मास्त्र प्रत्येक 5 वर्षमा एकपल्ट हामीले पाउँछौँ। त्यो ब्रह्मास्त्र जुनसुकै बेला चाहिँ फेरि पाउन सकिँदैन होइन, त्यो चलाउनै सकिन्न कि त्यो ब्रह्मास्त्र त्यस्तो ब्रह्मास्त्र हो क्या। प्रत्येक 5 वर्षमा एकपल्ट मात्रै त्यो ब्रह्मास्त्र हामीले चलाउन पाउँछौँ र त्यो ब्रह्मास्त्र एकदम अचुक, त्यसको निशाना लाग्छ लाग्छ। त्यो भनेको मतको अधिकार। त्यतिखेर जति पनि यो नाटक मञ्चन भएर छ नि, यो विरोधी साथीहरूको, दसैँ दलको भनौँ न, दसैँ दलको हो, यिनीहरूलाई 84मा तपाईँहरू साँच्चीकै वास्तवमै हामी, तपाईँहरू के भने हामी भनौँ न, हामी भनौँ, हाम्रो चाहिँ अग्नि परीक्षा हुँदैछ नेपाल बनाउने महायज्ञमा, होइन? हाम्रो अग्नि परीक्षा हुँदैछ। अग्नि परीक्षा के भने हामी भन्न त भन्छौँ बजारमा, आजको जनता जागिसक्यो, आजको जनता जागिसक्यो, जनता चेतनशील भइसके, जनतालाई अब अल्मलिन सकिन्न, जनता जागिसके, जनता जागिसके भन्छौँ नि। कतिको जागे भन्ने कुरा 84ले भन्छ कि जागे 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 भनेर केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन। जागे कि जागेनन् भन्ने कुरा तपाईँले ब्रह्मास्त्र कतिको सही ठाउँमा प्रयोग गर्नुहुन्छ त्यसले चाहिँ भन्ने छ कि, बुझ्नु भएन? त एकदम तयार भएर बस्नुपर्छ हामीहरूले। विरोधीहरूको नाटक तपाईँहरूलाई भनिहालेँ, थुप्रै यस्ता नाटकहरू हुनेछन्, थुप्रै थुप्रै हुनेछन्, एकपछि अर्को हुनेछन्, जुन तपाईँले हामीले बारम्बार हेरिआएका हौँ, बारम्बार हेरिआएका हौँ। पुरा के के नहोला भनेर गएर हेरेका छौँ, यिनीहरूको नाटक केही भएको छैन, होइन? त्यस्तो अत्यन्त असफल नाटक हो हाम्रो लागि चाहिँ। उनीहरूको लागि चाहिँ फेरि एकदमै सफल नाटक हो। उनीहरू त्यही नै नाटक गर्न चाहन्छन्। उनीहरूले गर्ने नाटक भनेको जनताहरूलाई अल्मल्याउने नाटक, जनताहरूलाई विभिन्न गरेर अल्मल्याउने नाटक यिनीहरूले गर्छन् गर्छन्। त्यो उनीहरूको लागि चाहिँ अचुक अस्त्र हो, अचुक हो उनीहरूको लागि। त्यो अस्त्र, उनीहरूको अस्त्र हामीमाथि लाग्छ लाग्छ, त्यसले काम गर्छ गर्छ। हामीहरूको लागि चाहिँ असफल हो, तर हामी त्यसैमा भुलिन्छौँ। उनीहरूकै नाटकमा हामीहरू प्राय भुलिन्छौँ कि, एकदमै नै भुलिन्छौँ, कुनै शङ्कै छैन। त हामीहरू वास्तवमै जागेकै हो। त्यस्तो के हो भने हामीसँग त ब्रह्मास्त्र छ। त्यो ब्रह्मास्त्र अबको 84मा यस्तो प्रयोग गर्नुपर्छ, यस्तो प्रयोग गर्नुपर्छ। यिनीहरूलाई नि, यिनीहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि आँखा उठाएर कतै पनि हेर्न नसकुन् कि त्यस्तो पारिदिनुपर्छ कि यिनीहरूलाई, त्यस्तो पारिदिनुपर्छ। यस्तो लाजमर्दो होस् यिनीहरूको, होइन? सकेसम्म चाहिँ आफ्नो ठाउँमै छोडेर हिँड्ने हुन् कि, त्यस्तो लाजमर्दो पारिदिनुपर्छ यिनीहरूलाई। अब त्यो हामी कति गर्न सक्छौँ भनेको हामीमा छ। हामीहरूको लागि अग्नि परीक्षाको घडी 84मा एकदम नजिक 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 आउँदैछ। त्यो ब्रह्मास्त्रलाई सही ठाउँमा प्रयोग गर्ने कि नगर्ने, कि पहिलाको जस्तै जहाँ पाए त्यहीँ ए जा भइहाल्छ नि, के भएर अलिकति खाना पाइयो, मासु भात भइहाल्छ, 2 वर्ष भएको थियो मासु भात खान नपाएको, यसपालि मासु भात खान पाइयो। एउटा चाहिँ अब यो रेड लेबल पनि जिन्दगी नै रेड लेबल खान नपाएर बित्छ कि क्या हो जस्तो लागेको थियो, यसपालि खान पाइयो। Black label, red label, blue label, के के छ हिजो त लेबलै लेबल, होइन? अनि चाहिँ अब यो बाटो यहाँ यस्तो थियो आफ्नो घरको अगाडि, अरू दुनियाँ जाए भाडमै एउटा सानो यो घर बनाइदियो, यो गल्ली बनाइदियो, मलाई त यति भए पुग्छ भन्ने भयो होला कसैलाई, कसैलाई के भयो होला। त्यस्ता विभिन्न कुराहरूले ठिकै छ ल यस मोरा गरी खाओस्, गरी खाओस् क्या, हाम्रो नेपालीको त्यस्तो हुन्छ नि त, गरी खाओस् गरी खाओस् भनेर त्यस्तो चाहिँ गर्नुभयो भने अनि फेरि अर्को 5 वर्ष राम्रोसँगले पस्ताउनु, राम्रो पस्ताउनुपर्छ, थुक्क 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 मात्रै भन्नुपर्छ। तर त थुक्क थुक्कले के हुन्छ? भोग्ने त फेरि आफूले हो, भोग्ने चाहिँ फेरि आफूले हो कि होइन? गलत ठाउँमा मत हालियो भने र यिनै घटियाहरूलाई, यिनै गुइठीहरूलाई, यिनै घटियाहरूलाई, यिनै गनाउने मुखहरूलाई माथि पुर्याइयो भने, यिनै फटाहरूलाई माथि फेरि पुर्याइयो भने अनि केही समय अनि त्यसपछि फेरि उनीहरू राजा, फेरि उनीहरू राजा, अनि फेरि पुर्याएर पनि अनि अब त अब पहिला पहिला एउटा मात्रै राजा थियो, अब त जहाँ तहीँ राजा भन्नु चाहिँ फेरि पाइँदैन हेर्नुहोस्, किनकि त्यो गर्ने फेरि हामी नै हौँ, हामी नै जिम्मेवार हो के, हामी नै जिम्मेवार हो। अनि यिनीहरूलाई नै, यिनै फटाहरूलाई राजा बनाउने हामीहरूले, अनि हामी नै फेरि फर्केर उपेन्द्र अब त के उपेन्द्र राजा, उपेन्द्र राजा, उपेन्द्र राजा भन्दै हिँड्ने मिल्दैन, नैतिक रूपले मिल्दैन, किनकि त्यो बनाउने हामी नै हौँ। यदि ऊ पनि राजा, ऊ पनि राजा, ऊ पनि राजा, ऊ पनि राजा हेर्न नचाहेको हो भने 84मा हाम्रो तर्फबाट सुपर डुपर नाटक मञ्चन हुनुपर्छ। त्यो भनेको बुद्धि र विवेकको प्रयोग गर्नुपर्छ, आफ्नो चेतनाको प्रयोग गर्नुपर्छ, साँच्चीकै जागेको हो भन्ने कुराको प्रमाण दिनुपर्छ र ब्रह्मास्त्र यस्तो सही ठाउँमा प्रयोग गर्नुपर्छ, होइन? त्यो ब्रह्मास्त्रले यी साला अहिलेको सम्पूर्ण घटियाहरू सखाप हुन् र हर्क साम्पाङजी र उहाँको समूह, उहाँको टोली जहाँ चाहिँ यत्र तत्र सर्वत्र धरानको सेरोफेरो हाम्रो, दमकको सेरोफेरो हाम्रो, इलामको सेरोफेरो हाम्रो, बरा क्षेत्रको सेरोफेरो हाम्रो, काठमाडौँको सेरोफेरो हाम्रो। कहाँ कहाँ हर्क साम्पाङजीको समूह, उहाँको टोली जाँदैछ त्यहाँ त्यहाँ। यो सबैलाई हो है मेरो। हुन्छ, धरानबाट विशेष रूपमा धरान मात्रले गरिदियो भने पनि नि काया पलट हुन्छ, काया पलट धरान मात्रले गरिदियो भने पनि। तर सबैतिर गरेको त झन् झन् राम्रो। तर कम्तीमा हामी धरानमा चाहिँ गरौँ न। एउटा धनबहादुर राई उहाँको लागि एउटा सिट सुरक्षित गरेर राखौँ, बाँकी अब अरू सम्पूर्ण धरानको सेरोफेरो हाम्रो। त्यस्तो गर्नुपर्छ। हेर्नुहोस्, हामीहरू जागेकै हौँ भने, हामीमा चेतना छ भने, हामीमा विवेक छ भने र ब्रह्मास्त्रको हामीले सही उपयोग गर्न सक्छ। त्यो ब्रह्मास्त्र फेरि त्यसको अगाडि, हाम्रो विवेकशीलताको अगाडि, हाम्रो चेतनाको अगाडि कसैको बाउको केही पनि लाग्दैन। जतिसुकै घटियापन गरौँ, जतिसुकै फटाहापन गरौँ, जतिसुकै ढाँटुन्, तर हाम्रो चेतना र हाम्रो विवेक र हाम्रो ब्रह्मास्त्र त्यसको अगाडि केही लाग्दैन र हामीले युद्ध जित्ने नै छौँ, अनिवार्य, सुनिश्चित, 100%। हवस् त ल, सेवा सेवारो, नमस्कार। ओम सम्पूर्ण श्रमदाताय नमः।